हेर्नु त अनि सानो हो त अनि यो।
ल एकैछिन हल्ला नगर्नु ल।
हेर्नु त्यहाँ।
यो यसलाई चाहिँ नेपालीमा गनवारी सर्प भनिन्छ, इङ्ग्लिसमा चाहिँ ब्यान्डेड करेट। कान्छ अलि यता आइज।
करेक्टै भन्दो रहेछ नि यिनीहरूले ब्रान्डेड।
करेट प्रजातिकै हो यो सर्प, करेटै हो है।
करेन्ट नै लाग्छ कि।
र अर्को कुरो के छ भने यो सर्प चाहिँ वर्ल्डको विषालु, एसियाकै विषालु सर्पमा पर्छ है।
अम्मो विषालु त रहेछ त अनि।
र यसले टोकिहालेमा चाहिँ नेपालमा यसको औषधि नै छैन र यसको औषधि भनेको चाहिँ थाइल्यान्डमा मात्रै छ भन्ने कुरा छ।
ए
नेपालमा चाहिँ अहिलेसम्म यसको औषधि बनाएको छैन। अनि धेरैजनाले कमेन्टमा भन्नुभएको कुरा म थोरै प्रस्ट्याउन चाहन्छु, किनभने यो विषालु सर्पलाई हामीले समाइराख्दाखेरि होइन, अविषालु होस् या विषालु सर्प हामीले समाइराख्दाखेरि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ र हामीले चाहिँ ग्लोभ्स पन्जा लाउँदाखेरि इक्विपमेन्टहरू हामीले युज गरिराख्दाखेरि हामीले पन्जा लाएर चाहिँ यो सर्पलाई समाउँदाखेरि एमै पाइँदैन कि के अरे पन्जा एकदम ठुलो हुन्छ र अलिकति कम्फर्टेबल हुँदैन। पन्जा लाएर यो सर्प समाउँदाखेरि अघि सर्प चाहिँ चिप्लेर कहाँ पुग्ने होइन, भागिसक्ने, त्यही भएर चाहिँ पन्जा खासै युज गर्दिनँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यसलाई चाहिँ यहाँ छोडियो भने पनि धेरै स्पिड कुद्छ यो।
होइन, पकाइहाल्नुहुन्छ नि एकैचोटि।
ल यो लाउनको लागि त्यो बट्टा भएको बिर यहाँ कहाँ छ सर्प? आइज त, त्यो झोला लिएर आइज। तपाईँहरूकोमा त साफै सर्प निस्किँदो रहेछ।
सर्प खालि यता यो छ है। अस्ति कहाँ पक्रिनु।
साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी उर्लाबारी कति नम्बर अरे? उर्लाबारीको 2 नम्बर, मोरङको उर्लाबारी 2 नम्बर सुनझोडा भन्ने ठाउँमा आएको छौँ र सर्प उद्धारको लागि है। कुन सर्प छ हामी हेर्ने भयो। कहाँ छ भाइ?
उयो कि भागिसक्यो।
छ देखिन्छ? ए यहाँ बसेर छ नि त।
कुन सर्प हो दाइ यो? कुन सर्प गनवाली हो?
यो चाहिँ गनवाली सर्प हो होइन।
यहाँ पस्यो अहिले हेर्नु न कत्रो पो छ त। भरे घरमा आयो भने तलबाट पो त यसै पस्यो आउँछ।
छिरो कि क्या?
पर देख्दैछ,
अहिले हेर्नु न कत्रो छ अहिले। भाग्दैन। भागिगयो भने त फेरि
लुक्ने ठाउँ छ है क्या?
छिरो नि त तल त्यत्रो खाल्टो छ।
एकछिन रोक ल, भेट्यो। तपाईँले देख्न सक्नुहुन्छ सर्प एकदमै ठुलो साइजमा चाहिँ छ।
ऊ बाटो त
हेर्नु त अनि सानो हो त अनि यो।
ल एकैछिन हल्ला नगर्नु ल।
हेर्नु त्यहाँ।
यो यसलाई चाहिँ नेपालीमा गनवारी सर्प भनिन्छ, इङ्ग्लिसमा चाहिँ ब्यान्डेड करेट। कान्छ अलि यता आइज।
करेक्टै भन्दो रहेछ नि यिनीहरूले ब्रान्डेड।
करेट प्रजातिकै हो यो सर्प, करेटै हो है।
करेन्ट नै लाग्छ कि।
र अर्को कुरो के छ भने यो सर्प चाहिँ वर्ल्डको विषालु, एसियाकै विषालु सर्पमा पर्छ है।
अम्मो विषालु त रहेछ त नि।
र यसले टोकिहालेमा चाहिँ नेपालमा यसको औषधि नै छैन र यसको औषधि भनेको चाहिँ थाइल्यान्डमा मात्रै छ भन्ने कुरा छ।
ए
नेपालमा चाहिँ अहिलेसम्म यसको औषधि बनाएको छैन। र यो सर्पले हत्तपत्त सितिमिति टोक्दैन, यदि टोकिहालेमा चाहिँ सिधै हामी भगवानको घर पुग्छौँ है। त्यही भएर चाहिँ अलिकति हामी जोगिनुपर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्दाखेरि निकै नै सुन्दर, संसारकै सुन्दर अनि ब्युटिफुल सर्प पनि पर्छ यो चाहिँ।
ए सर्पले डेन्जर रहेछ।
पूर्ण रूपमा धेरै नै विषालु र यसले चाहिँ आफूभन्दा है केही विषालु गोमन सर्पहरू, विषालु विषालु सर्पहरूलाई चाहिँ यो सर्पले खाने गर्छ। र यसलाई चाहिँ लक्ष्मी सर्प, राजा साप भनेर पनि चिनिने गरिन्छ, किनभने सर्पहरू अलिकति विषालु सर्पहरूलाई चाहिँ यसले खाने गर्छ। सो र यसलाई चाहिँ राजा साप, ब्यान्डेड करेट होइन, त्यही अनुसारको ठाउँ अनुसार फरक फरक नामले चाहिँ यसलाई चिनिने गरिन्छ। हेर्दाखेरि निकै नै सुन्दर सर्प। र यो सर्पलाई चाहिँ हामीले कसरी चिन्न सकिन्छ भने यसको पुच्छरको एरियादेखि यसको टाउकोसम्म चाहिँ त्रिभुज आकारको बनावट हुन्छ है, त्रिभुज आकारको बनावट हुन्छ। तपाईँहरूले अहिले पनि देख्न सक्नुहुन्छ वरिपरि यो त्रिभुज आकारको बनावट छ पुच्छरदेखि चाहिँ टाउकोसम्म है। यसलाई चाहिँ हामी ढिला नगरी अब यसको वासस्थानमा लगेर छोडिदिनेछौँ। यहाँनिर अलिकति घरको एरियामा चाहिँ भएको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई उद्धार गर्नको लागि बोलाउनु भएको थियो। केही समय अगाडि यहीँनिर जोडी गोमन के अरे धामन सर्प चाहिँ हामीले उद्धार गरेको थियौँ।
अस्ति बुवा हिजो होइन अस्तिदेखि थियो।
अनि धेरैजनाले कमेन्टमा भन्नुभएको कुरा म थोरै प्रस्ट्याउन चाहन्छु, किनभने यो विषालु सर्पलाई हामीले समाइराख्दाखेरि होइन, अविषालु होस् या विषालु सर्प हामीले समाइराख्दाखेरि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ र हामीले चाहिँ ग्लोभ्स पन्जा लाउँदाखेरि इक्विपमेन्टहरू हामीले युज गरिराख्दाखेरि हामीले पन्जा लाएर चाहिँ यो सर्पलाई समाउँदाखेरि एमै पाइँदैन कि के अरे पन्जा एकदम ठुलो हुन्छ र अलिकति कम्फर्टेबल हुँदैन। पन्जा लाएर यो सर्प समाउँदाखेरि अघि सर्प चाहिँ चिप्लेर कहाँ पुग्ने होइन, भागिसक्ने, त्यही भएर चाहिँ पन्जा खासै युज गर्दिनँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यसलाई चाहिँ यहाँ छोडियो भने पनि धेरै स्पिड कुद्छ यो।
होइन पकाउनुहुन्छ नि एकैछिन।
ल यो लाउनको लागि त्यो बट्टा भएको बिर्को मलाई ल्याइदिनु ल।
बिर्को भएको बट्टा चाहियो बहिनी।
ल यता अगाडि जाँदा। अनि केटाकेटीहरू सबैजना है, यो सानो सानो बच्चाहरूले यो खालको सर्पहरू देख्नु भने टाढा बस्नु, हेर्दाखेरि सुन्दर देखिन्छ, राम्रो देखिन्छ होइन बुवा?
अँ त
हो नि, यो त हिजोदेखि छ क्या यो।
हिजोदेखि थियो। ल
मैले त फोन नम्बर थिएन नि त हजुरहरूको।
पुरा यत्रो यत्रै ठुली रहेछ हौ यो सर्प त।
ठिक छ, केही छैन।
हजुरहरूको फोन नम्बर छैन हामीसँग, मसँग।
यहीँ छ त, यहाँ भेट्दाखेरि
हजुर अलिक ठुलो चाहिन्छ।
अट्दैन होला। उयोमा दिँदैन लानु न, नानीले दिनु दिँदैन।
अर्जुन त्यो गाई।
यसको टाउकोहरू मजाले देखा त नजिकबाट, जुम नगर ल।
टोक्दैन।
ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसको टाउको चाहिँ अगाडि चाहिँ तिखो टाइपको, अनि यो टाउकोदेखि यो पुच्छरसम्मको चाहिँ एरिया त्रिभुज आकारको यस्तो खालको यो कालो र पहेँलो है, कालो र पहेँलोको बनावट हुन्छ र हेर्दाखेरि निकै सुन्दर राम्रो पनि देखिन्छ। यो सर्प चाहिँ एकदम दुब्लो सर्प रहेछ, किनभने यसले यो केही खान पाएको छैन। खाने क्रममा चाहिँ आहारा खोज्ने क्रममा यो यतातिर आइपुग्यो। सर्पहरू सबै सर्पहरूले चाहिँ उसलाई असर नपुगिन्जेलसम्म त्यो सर्पले पनि कसैलाई टोक्दैन। यहाँबाट हामी थाहा पाउन सकिन्छ यो यसको चाहिँ पुरै धार छ कि यति साह्रो धार हुँदैन, किनभने यसले केही खानु पाएको छैन, हड्डी मात्रै छ। यत्तिकै यहाँ हेर्न सक्नुहुन्छ होइन। अब यसलाई चाहिँ मैले यो अलिकति ओजेलमा राखेको छु, यसलाई घाममा राख्यो भने चाहिँ टल्किन्छ है। यहाँ ल टल्क्यो यो सर्प। हात के अरे राति तपाईँहरूले लाइट बाल्नु भने नि धेरै टल्किन्छ कि।
यत्रोमा त अट्छ कि।
कता जानुभयो र लान्छु म।
यहाँ राख्नु
यस्तो हुन्छ
भरे उडेर आयो।
ल। यो लास्टै भोकको रहेछ, 2-3 महिनादेखि
अल्छी लाग्छ।
कस्तो नि लुते,
केही खानै पाएको छैन।
कस्तो अनि
यो त मोटो पो हुन्छ त, कत्रो
हिजो हात झन्डै टोक्यो नि मामा,
हो, मोटो हुन्छ त। मैले मोटो देखेको छु।
यो हिजोकै हो, 3 दिन भयो नि।
बहिनीमै त हो यो। धन्न समा आउनुभयो।
जिब्रो निकाल्दैछ है त, जिब्रोले पनि टोक्छ। त्यही जिब्रो। ल
हेर सापो
बच्चामा त कति ठुलो देखेको है।
आँटेन भने त हुँदैन होला है। पुच्छर छिर्नु बाँकी,
उहाँहरू गएपछि त बाटो तल कहाँ छ हेर्नु
ल
आँटेन। किन पुच्छर झिकिदिनु भयो?
छिराउनु हुँदैछ।
पुच्छर छिर्दैछ बिस्तारै।
मैले उता जङ्गल लग्दै होला।
टाउको तल छ नि।
सिङ्गाले यसो गर्दा हुँदैन।
ल ल, यसलाई चाहिँ यहाँ हालिसकेको छु। अब यसलाई चाहिँ यसको सुइटेबल ठाउँ होइन, यो जङ्गलमै बस्ने चिज हो, जङ्गलमा लगेर छोड्नेछु। सबैजनाले पेजलाई स्नेक गणेश फेसबुक पेजलाई सबले फलो गर्नु होला है।
के हो?
यो दुलो पारौँ केही छ।
फलो गरिराख्नु पर्ने हुन्छ नि।